हेलो, नमस्ते नमस्ते, welcome अनि स्वागत छ मेरो नयाँ भ्लगमा अनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ गाइज। अनि म पिएम पुनको तर्फबाट नमस्ते अनि दर्शन भन्न चाहन्छु। अनि सन्चै आरामै हुनुहुन्छ होला, जहाँ जस्तो अवस्थामा भए पनि हजुरहरूलाई म सम्झिरहेको छु। अनि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ हैन। म आज नयाँ भ्लग लिएर आउने प्रयास गरिरहेको छु, नयाँ भ्लग लिएर आउनेछु। म एकदमै इम्पोर्टेन्ट छ यो भ्लग, हजुरहरूले हेरेर साथ दिनुहोला है। म आज चण्डेश्वरी जङ्गलमा जाने प्रयास गरिरहेको छु, जङ्गलको भ्लग लिएर आउने प्रयास गरिरहेको छु। म चण्डेश्वरीमा छु यति बेला। मैले देखाइरहेको चण्डेश्वरीको दृश्य हो। चण्डेश्वरी मन्दिर म देखाइरहेको छु हजुरहरूलाई। चण्डेश्वरीको मन्दिर हो यो। कति सुन्दर, कति मनमोहक छ हैन। यहाँ घुम्न आउनुहोला है गाइज, हजुरहरू पनि पक्कै पनि घुम्न आउनु भएको छ होला, हजुरहरू पनि नआउनु भएकोहरू पनि घुम्न आउनुहोला है। यो मन्दिर हो, मन्दिरको गेट हो। यसरी घुम्दैछु म। यो मन्दिरबाट माथि चढेर म चाहिँ जङ्गलमा जाँदैछु। यति बेला चाहिँ म जङ्गलमा आइसकेको छु गाइज। हेर्नुहोस् है, यो जङ्गलमा कस्तो लाग्छ हजुरहरूलाई। जङ्गलको भिडियो लिएर आउने प्रयास गर्दैछु, जङ्गलमा घुमाउने प्रयास गर्दैछु है गाइज। यो तलतिर देखिने चाहिँ चण्डेश्वरी मन्दिर हो है। चण्डेश्वरी मन्दिर एकदमै आकर्षक, एकदमै सुन्दर देखिरहेको छ, मनमोहक छ, दृश्य छ। अझ योभन्दा पनि धेरै राम्रो दृश्य म जङ्गल पार गरिसकेपछि देखाउने प्रयास गरिरहेको छु हजुरहरूलाई। एकदमै इम्पोर्टेन्ट छ, भिडियो अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि मन परेमा लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र लास्टमा चाहिँ लभली भ्लग अफिसियल युट्युबलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है भन्दै म हजुरहरूलाई म जङ्गल घुमाउँदैछु है। यही हो जङ्गलको दृश्य कस्तो छ, के हुन्छ म सबै देखाउँदैछु। म जङ्गलको उकालो चढिरहेको छु, जङ्गलमा भर्खर सुरुवात भएको छ, जङ्गल चढ्दैछु म। तलतिर देखिने चाहिँ चण्डेश्वरी मन्दिर हो है। म यति बेला चाहिँ जङ्गलमा पसिरहेको छु, म एक्लै छु जङ्गलमा, जङ्गलमा घुम्ने प्रयास गरिरहेको छु म है गाइज। उकालो चढिरहेको छु, गन्ट्याङ गन्ट्याङ उकालो चढिरहेको छु। उकालोमा के के भइरहेको छ, के के हुँदैछ भन्दै म उकालो चढ्छु है त। हजुर, यति बेला चाहिँ जङ्गलको उकालोमा चढिरहेको छु। जङ्गलको म दृश्यहरू देखाइरहेको छु गाइज होइन। जङ्गलमा उकालो उकालो छ होइन, तर पनि गाह्रो गाह्रो भइरहेको छ। म छु म गनगन गनगन गर्दै हिँडिरहेको छु जङ्गलमा हैन। अब भर्खर सुरुवात भएको छ जङ्गल, लगभग 10-15 मिनट जति हिँडिसकेँ म। धेरै माथि जानु छ आज। म हजुरहरूलाई म एकदमै इम्पोर्टेन्ट भिडियो देखाउनलाई, एकदमै रमाइलो ठाउँ, एकदमै दामी ठाउँ देखाउनलाई म माथितिर जाँदैछु होइन। यहाँनिर एउटा च्याउ पनि रहेछ है। यो च्याउ चाहिँ नखाने च्याउ हो के अरे होइन, कति सुन्दर छ, दामी रहेछ च्याउ, रातो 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 च्याउ रहेछ, तर यो खाँदैन होइन। निकै आकर्षक छ। म यस्तै यस्तै विभिन्न चिजहरू जङ्गलमा के के छन् त नि भनेर म हजुरहरूलाई जङ्गलमा के के पाइन्छ त नि यो चन्द्रशेखर जङ्गलमा भनेर म सबै देखाउने प्रयास गर्दैछु। जङ्गलमा घुम्दैछु, जङ्गलमा पनि घुम्न पर्छ कहिलेकाहीँ, यसो जङ्गलमा घुम्ने बेलामा हजुरहरूलाई पनि देखाउँ भनेर म यहाँनिर आएको छु होइन। निकै मनमोहक र निकै आकर्षक जङ्गल रहेछ यतातिर होइन। जङ्गल घुम्नलाई मलाई साह्रै मजा आइरहेको छ, तर के गर्ने, साथीहरू भएपछि धेरै रमाइलो हुन्थ्यो होला। जङ्गल त धेरै रमाइलो रहेछ होइन। अब माथितिर के के हुँदैछ म हेर्दैछु, माथितिर पनि म जाँदैछु, उकालो चढिँदैछु। म यति बेला जङ्गलको उकालो चढेको समथिङ आधी घन्टा भइसक्यो, लगभग आधी घन्टा पार गरिसकेँ म। मैले ठ्याक्कै अब म भनेको ठाउँमा जानको लागि समथिङ 1 घन्टा जति लाग्छ होला, अब यहाँबाट 1 घन्टा लाग्छ होला। म चढ्दैछु उकालो होइन। उकालो चढ्नु त गाह्रो भइरहेको छ, तैपनि चढ्नु त पर्यो, लक्ष्यमा त पुग्नु पर्यो भन्दै म तन्किँदैछु। तलतिर देखिरहेको छ, यत्रो उकालो चढिहाल्यो होइन। जे होस् एक्लै भए पनि रमाइलो भएको छ मलाई होइन। जङ्गल चाहिँ निकै आकर्षक जङ्गल रहेछ, दामी जङ्गल रहेछ है, धेरै राम्रो जङ्गल रहेछ। अनि यस्तै यस्तै जङ्गलहरू देखाउनको लागि म हजुरहरूलाई यहाँ आएको थिएँ, म घुम्न आएको थिएँ। यो दामी दामी मनमोहक छ। उकालो पनि निकै उकालो छ, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ, खुट्टा चिप्लिक्क चिप्ल्यो भने तलै पुगिन्छ है। ल दामी पाराले जङ्गल घुमियो, घुम्दैछु म।
बिन्दास पाराले जङ्गल घुमियो। जङ्गलमा के छ त है? उकालो चढ्ने क्रम जारी छ साथीहरू है। चढ्दैछु म, चिरिङ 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 चढ्दैछु। म आएको चाहिँ यसरी हो, यसरी जङ्गलमा है, यसरी आएको, यो तलबाट आएको म यसरी है। यतातिर माथि जान्छु, माथि के के छ त देखाउँछु हजुरहरूलाई है।
ल अहिले चाहिँ म एक ठाउँ दामी ठाउँ आएको छ यहाँ है।
म जङ्गल छ,
म तलबाट चढ्दा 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 माथि चढ्दा चढ्दै यस्तो राम्रो ठाउँ भेटेको छु मैले, यस्तो डाँडा जस्तो भेटिरहेको छु।
जङ्गल छ,
ठाउँ दामी रहेछ यहाँ त, तलतिर राम्रो देखिन्छ।
डाँडामा आइपुगेको
अन्त दामी पाराले म यहाँ आएको छु जङ्गल घुम्दा घुम्दै है।
यो
घाँसे मैदान जस्तो पनि छ यहाँनिर, बस्ने ठाउँहरू टन्नै रहेछ है।
डाँडा है,
यस्तो दामी ठाउँ रहेछ, मलाई त साह्रै मजा लाग्यो।
है डाँडा डाँडामा आइपुगेँ
यो मजाको ठाउँ रहेछ यो पारी।
त्यो डाँडामा
म चाहिँ यो डाँडाबाट माथि, यो डाँडाबाट माथि हुँदै जान्छु, माथितिर हुँदै जान्छु, यसरी जान्छु।
त्यो डाँडामा
यो डाँडाबाट माथितिर जान्छु म होइन, माथि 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 हुँदै अब
त्यो डाँडामा जान्छु म है। उकालो त्यहाँबाट सबै देखाउँछु। यसरी जाने बाटो छ यो।
यताबाट जान्छु म होइन। अब एकछिन यहाँ बस्छु म, एकछिन बसेर थकाइ मार्नु पर्यो, त्यस पछाडि जानु
डाँडामा यो पारी पनि
अब म एकछिन बस्नु पर्यो यार, गाह्रो भयो, एकछिन बस्नु पर्यो फ्याँमा। ल दामी पाराले बसियो एकछिन होइन, बस्दैछु म यसरी बसेर यसरी मनमोहक आनन्द लिएको छु।
हावा आउँछ
दामी हावा आएको छ, अर्ग्यानिक हावा आएको छ, मिठो हावा आएको छ। सरर हावा खाँदै जङ्गल घुम्दै यो डाँडामा बसेर हरेक हरियाली अँगाल्दै होइन हेरिरहेको छु। हरियालीसँग लडीबुडी खेल्दै म जङ्गलमा घुमिरहेको छु होइन।
यहाँ बाख्राहरू चराउँदै
जङ्गल निकै आकर्षक जङ्गल छ, माथितिर जङ्गल रहेछ।
बाख्रा चराउँदैछ एकजना बाख्रा चराउँदैछ।
त्यो माथि चाहिँ बाख्राहरू रहेछ होइन, बाख्राहरू चराउँदो रहेछ। त्यो सेतो सेतो देखिरहेको हेर्नुहोस् त, त्यो बाख्राहरू हो है। त्यहाँ एकजना दाइले बाख्रा चराउँदै पनि रहेछ, हेर्नुहोस् है त।
गाइस,
ल यहाँ बाख्रा पनि चराउँदो रहेछ है, दामी छ। बाख्रालाई चराउनु त ढेक्लै रमाइलो छ घाँस होइन, दामी छ नि। ल दामी पाराले बसिएछ होइन। थकाइ पनि लागेको थियो, थकाइ मेट्यो यसरी, थकाइ मऱ्यो।
माथितिर जान्छु।
अब उठ्नु पर्यो, उठेर अब म सरर जानु पर्यो। अब लक्ष्य त पुग्नु पर्यो साथीहरू होइन, अगाडि त बढ्नु पर्यो। बढ्दै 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 कहाँ पुगिन्छ होइन, घुमाउँदैछु। अब फेरि पनि रिक्वेस्ट गरेँ हजुरलाई, यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला कमेन्टमा है। अनि लभली भ्लगलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। म जङ्गल घुम्दैछु, जङ्गलको भिडियो कस्तो लाग्यो है गाइज, मेरो गाइजहरूलाई, मेरो दर्शकहरूलाई कस्तो लाग्छ, मेरो भ्युवर्सहरूलाई धेरै माया धेरै सम्झना पनि गर्न चाहन्छु।
जङ्गल घुमाइयो जङ्गल। जङ्गल घुम्यो भने नेपाली कागुन पायो भने यो गाउँमा है, नेपाली कागुन
पसिना पनि आइरहेछ मलाई, के गर्ने, गाह्रो छ जिन्दगी, घुम्नु त परिहाल्यो होइन।
धन्यवाद। अर्को अर्बानिक पानी हो, अर्ग्यानिक पानी हो है। पानी लिन गाह्रो छ, यहाँको पानी यसरी। होइन घुम्दैछु म, बिन्दास पाराले घुम्दैछु, घुम्दैछु म। काठमाडौँको जङ्गल घुमाइयो घुमाइयो, उकालो चढायो सिकाले।
ल उकालो चढ्दा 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 मेरो हात खुट्टा गलिसक्यो गाइज है। मेरो भ्युवर्सहरू चढ्दैछु तै पनि हार मानेको छैन म होइन। घनाघोर जङ्गल, एकान्त जङ्गल, जस मजा पनि आइरहेछ मलाई होइन। जङ्गल घुम्नलाई धेरै मजा आइरहेछ होइन, घुम्दैछु म।
जङ्गल घुम्दैछु
यहाँ चराहरू पनि कराइरहेको छ कता कता, चरा देखाउँ भनेको आवाज त आएको छैन होला होइन, मेरो आवाज त त्यति आउँदैन, अनि चराको आवाज त आउने कुरो भएन होइन।
अलिकति डर लाग्दो रहेछ जङ्गलमा यार।
दामी रहेछ जङ्गल, जस घुमियो, घुम्दैछु। जङ्गलको सल्लै सल्लाह छ कतिर, धेरै सल्लाहको बोटहरू रहेछ। हरियाली घाँसे मैदान दामी छ, निकै मनमोहक जङ्गल छ। गाइस श्रोताहरू है, दर्शकहरू आइदिनु होला घुम्नलाई। गाह्रो भएको छ यार मलाई, गाह्रो भएको छ घुम्नलाई। यसरी यस रमाइलो चाहिँ भइरहेको छ, एक्लै भए पनि आनन्द आइरहेको छ मलाई।
यहाँ छ
पक्कै पनि यो भिडियो हेरेर हजुरहरूलाई पनि आनन्द आउनेछ भन्ने आशा गर्दछु।
कति घाम लागिरहेको छ।
हजुरहरूको आशा नै मेरो भरोसा हो है।
चराहरू
ल।
घुमियो गाह्राले।
मलाई, सुन फल्छ नि साइलो यही माटो चलाए, सुन फल्छ नि साइलो यही माटो चलाए।
माथितिर जाउँ भनेको नसकिने रहेछ क्या फेरि उकालो चढ्दैछु म। यहाँ खानेपानीको पाइप रहेछ, यो सायद तल बजारतिर लिएर गयो होला, गाउँतिर यसरी लिएर गएको रहेछ। खानेपानीको पाइप यसरी लिएर गएको छ। यो जे पाइप हाल्दैछ। ढुङ्गै ढुङ्गाको बाटो आइयो। पहिला पहिला मजाले चढिन्थ्यो यार, आजभोलि अलि नसकिने रहेछ। है है साथीहरू, ल यहाँ डाँडा रहेछ ठुलो, यसलाई यहाँ बस्नु पर्यो।
ल है गाइज, यस्तै यस्तै गीतहरू गाउँदै यस्तै यस्तै रमाइलो रमाइलो प्रसङ्गहरू गर्दै म यहाँसम्म आइपुगेको छु।
ओ है, ल तपाईँहरूलाई आज म अचम्मको ठाउँको ठाउँ देखाउँछु।
अब मेरो गन्तव्यमा जानको लागि धेरै छैन, मेरो आजको टार्गेटमा जान पुग्नको लागि धेरै छैन।
यहाँबाट म काठमाडौँको भ्यूहरू देखाउने प्रयास गर्नेछु सबै है।
अब समथिङ आधी घन्टा लगभग 30 मिनट हिँड्यो भने म पुग्छु होला होइन।
म नेचुरल धरहरा चढाएर देखाउँछु तपाईँहरूलाई। काठमाडौँको धरहरा धारामा चढाउने त्योभन्दा नेचुरल धरहरा चढेर देखाउँछु।
त्यहाँ पुगिसक्यो भने म देखाउँछु हजुरहरूलाई।
यहाँबाट देखिन्छ सबै देखाउँछु।
म यति बेला चाहिँ ढुङ्गामाथि बसिरहेको छु, लोकल भाषामा त जुड भन्छ होइन।
ल यसरी बसियो गाह्रो भएर होइन, हिँड्दा हिँड्दा भएर म अलि माथि जान्छु।
त्यहाँ बसेर टक्क बसेर आनन्द लिइरहेको छु। हिँड्दा हिँड्दा गाह्रो भयो अनि त्यही भएर यहाँनिर ढुङ्गामाथि बसिरहेको छु।
अब माथितिर
यो ठुलो ढुङ्गा छ, यो तलतिर देखिने सबै घाँसे मैदान हो, यो सल्लाहको बोटहरू हो है, सल्लाहको बोट छ।
तपाईँहरू यो पुरै सल्लाहको बोट हो, सल्लाहको बोट यति अग्लो छ, यसरी तलसम्म माथिसम्म सबै यस्तो घेरा रहेछ तलतिर है।
योभन्दा ठुलो घनाभर जङ्गल छ। यो जे पाइप रहेछ, स्थानीयहरूले पानी लिएर गयो होला, अर्ग्यानिक पानी होइन, जे पाइप हालेर मिठो पानी लिएर खाँदो रहेछ।
पुरै पुरै घाँसै मैदान, घाँसै घाँस, घाँसै घाँस।
यसरी यसरी यो बाटो हुँदै जाने हो म। घाँसे मैदान पुरै खरबारी रहेछ यहाँनिर, खरबारी खरबारी हुँदै म माथितिर जाने हो।
दसैँ आएको बेला घाँस पनि फुलेको छ, मजाले फुल्दो रहेछ घाँस।
एकछिन बसिरहेको छु, हिँड्दा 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 हिँड्दै खुट्टा गल्यो अनि त्यही भएर यसो बसिरहेको छु।
ल यसरी म माथितिर जाँदैछु
अब हिँड्नु पऱ्यो बिस्तारै बिस्तारै भनेर फेरि पनि म पाइला अगाडि बढ्दैछु, बढाउँदैछु।
है।
यो घाँसे मैदानहरू छ।
जङ्गलको बाटो आउन थाल्यो जङ्गलमा, आकाश आउन सानो लाउन सानो। है गाह्रो पर्दो रहेछ गीत गाउँदा। दाउरा थुपारेर राखेको रहेछ साथीहरूले, दाउरा बाल्ने दाइहरूले होला, दाउरा बिक्री गर्ने को हुनुहुन्छ, दाउरा थुपारेर राख्नु भएको रहेछ जङ्गलमा। पुरै सल्लाहको बोट, अनि यहाँ चाहिँ घाँसै घाँसको है, पुरै घाँसै घाँस। हो
ओहोहोइ ल ओहो गर्दै अब जङ्गल चाहिँ घुम्दैछु म। थकाइ पनि बेसकिनी लागेको छ मलाई। लखर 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 उकालो चढ्दैछु म। निकै रमाइलो पनि भइरहेछ। सल्लाहघारी वनमा घुम्दैछु म। अब लक्ष्यमा पुग्नलाई धेरै छैन, पसिना पसिना भइएछ है, थकाइ लागेको छ।
आए
यसरी सल्लाहको आड लाएर बसियो, बस्दैछु।
चास्यो चास्यो डाके
के गर्ने, पुग्नु त परिहाल्यो होइन, अब भ्युजहरूले देखाउनु परिहाल्यो होइन।
ए बा गाह्रो गाह्रो भयो त यार। लाउनु हजुर लाउनु हो, माथि झिक्न नभनेको यार, नसक्ने जस्तो छ। आइयो आइरहेको छु माथि साथीहरू।
है। हजुरहरूको माया ममता साथ सपोर्ट मलाई एकदमै खाँचो छ, जरुरी छ।
यहाँनिर चाहिँ सानो सानो गोरेटो पनि भेटेँ मैले, बाटो रहेछ होइन। यो मान्छेहरू हिँड्न होला, पैदलै हिँड्नको लागि होला, बाटो रहेछ।
हजुरको कमेन्टको जरुरी छ मलाई। जसरी हुन्छ साथीहरू समक्ष पुऱ्याइदिनु होला।
जस
अनि मेरो अफिसियल युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर अनि छेउमै भएको बेल आइकन थिचेर अल थिच्नु होला र किन ताकि हजुरहरूको
साह्रै राम्रो लाग्यो मलाई घुम्नलाई होइन, धेरै राम्रो ठाउँ लाग्यो मलाई यो जङ्गल घुम्नलाई। जङ्गल घुम्न त त्यसै रमाइलो लाग्छ होइन, प्राकृतिकले भरिपूर्ण हुन्छ होइन, हरियाली सुन्दरता हुन्छ, स्वच्छ हावा हुन्छ, स्वच्छ ठाउँ हुन्छ होइन, मनमोहक दृश्यहरू हुन्छ।
अगाडि मेरो भिडियो सबैभन्दा छिटो पहिलो आओस् भनेर है हुन्छ।
जङ्गल घुम्नलाई त्यसै रमाइलो हुन्छ।
अनि हजुरहरूले फुल भिडियो वाचिङ गरिसक्नुभयो भने, हेरिसक्नुभयो भने पक्कै पनि साथीहरू समक्ष
रमाइलो मात्रै पनि छैन, जङ्गल घुम्नलाई निकै गाह्रो भइरहेको छ, उकालो चढ्नलाई त्यस्तै गाह्रो भइरहेको छ। केही छैन, गाह्रो भए पनि एकदमै म हजुरहरूको साथमा छँदैछु।
पठाइदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ भन्न चाहन्छु।
हजुरहरूले सपोर्ट गरिहाल्नु भएको छ होइन, त्यही भएर मलाई गाह्रो भएको छैन।
धेरै धेरै माया गर्ने साथीहरूलाई हृदयदेखि नै धन्यवाद।
म हिँडिरहेको छु आँट गरेर।
मलाई चिन्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद।
तर जे होस् पहिला पहिलाको भन्दा त अहिले एकदमै गाह्रो हुने रहेछ।
र
पहिला पहिला त वन जङ्गल गर्ने, घाँस दाउरा गर्ने गरिन्थ्यो होइन, अहिले धेरै साल भयो क्यारे सहर बसी मागेको, सहर बासिन्दा भएको होइन।
मलाई नयाँ रूपमा भेटाउने साथीहरूलाई पनि welcome अनि नमस्ते झोरले भन्न चाहन्छु। सन्चै आरामै हुनुहुन्छ सबैजना गर्नुहोला।
जे होस् आजभोलि उकाली ओह्राली गर्न धेरै गाह्रो हुँदो रहेछ।
अनि नयाँ साथीहरूले पनि सब्सक्राइब गर्नुहोला है।
त्यही पनि हरियाली मनमोहक दृश्यहरूले होइन, जङ्गलको दृश्यले गर्दाखेरि म एकदमै खुसी छु।
उकालो चढ्दैछु म, यसरी उकिङ उकिङ जाँदैछु यसरी।
मलाई त्यति धौ भएको महसुस भएको छैन।
के छ त नि तिमीलाई होइन, यो खाली हो।
बाटो अलि अलि अप्ठ्यारो अप्ठ्यारो नै छ है, त्यही अप्ठ्यारो बाटो भए पनि म हिँड्दैछु।
म अर्कोचोटि फेरि यस्तै डेजर आउँछु होइन, बच्चा उद्धार आउँछु।
मेरो लक्ष्यमा पुगेरै छोड्छु म आज होइन। कहाँ हो म हजुरको लक्ष्य एकदमै इम्पोर्टेन्ट लक्ष्य छ।
आज म यसो घुम्न आएको थिएँ एक्लै छु, त्यही पनि यसो रोमान्टिक रमाइलो गरिदिउँ भनेर हो है।
यो लक्ष्यलाई हजुरलाई नदेखाएर म नहेरेर म फर्किन्न होइन, बरु 2 दिन लागोस्, म जसरी पनि हेरेर फर्किन्छु। हार खाएको छैन, जङ्गल छ, अघिको भन्दा डेन्जर जङ्गल आइरहेको छ, अहिले डर डर लाग्ने जङ्गल पनि छ।
ए डर हुन्छ मलाई,
भुस बाघ निस्क्यो भने होट हुन्छ, त्यसैले अहिले टर्से तर्से पनि भइरहेको छ, तर डराउँदैन, जङ्गलमा हुर्किएको छोरो हो, घुम्दैछु, केही छैन।
वनपालेहरू छ होला यार, लात हान्छ मलाई कति बेला, कोही आउँदो रहन्छ यार मेरो हेट सुनसान। ए पानीको साथी नहुने त गाह्रो हुने भयो त यार। यसरी यसरी घुमिन्छु, जिन्दगी जिइँदैछ जङ्गलमा साथीहरू है। यस्तो बाटो आइएछ, यसरी आइएछ, बाटो यसरी आइएछ, यो बाटो हो है। म यसरी बाटो झर्छु। हो बा, कहाँबाट आउनुभयो?
हजुर, म यतैबाट घुम्दा घुम्दा आएको। यहाँ पञ्चटार निस्कनु कति लाग्छ हौ यो तल झर्नु?
ए म त लगभग आधी घन्टाभन्दा बढी भयो हिँडेको उता उकालो।
हो,
अनि कहाँबाट आउनुभएको?
म फुलबारी गेटबाट यसरी आएको, तल पञ्चटार झर्ने।
ए एक्लै आउनुभएको?
एक्लै एक्लै नै
ल गाइज, म एकजना बा भेटेको छु यहाँनिर होइन जङ्गलमा। म नि जङ्गल घुम्न आएको थिएँ, बालाई पनि भेटेँ। बा फर्किनु भएको होइन?
फर्केको म। ऊ पञ्चटार झर्नुलाई कति लाग्छ त्योभित्र?
ए अब म चाहिँ आउनलाई यहाँ आउन लगभग आधी घन्टा लाग्यो, आधी घन्टा बढी लाग्यो।
ए अँ,
झर्नुहुन्छ तपाईँहरू, छिटै झर्नुहुन्छ। उँभो बस्ती छ
बस्यो त यो भित्र छ नि त नि, माथि यतापट्टि छ।
त्यतातिर, आर्मी ब्यारेकहरू छ होला त्यहाँ, केही त भन्दैन भन्दैन?
अँ, आर्मी ब्यारेक चाहिँ भन्दैन। यो हामी तल्लो बाटो हिँड्न केही पनि भन्दैन।
ए ए माथि ब्यारेक नजिक जानु दिन्न?
माथिल्लो रोडमा चाहिँ आर्मी ब्यारेक हो। तल्लो ब्यारेक त्यहाँ पस्नु चाहिँ दिँदैन।
ए जस छेउछाउमा हिँड्न दिन्छ।
तल्लो बाटो त जस्तो हिँड्नु अँ दिन्छ।
ए ल
तर यहाँ त छैन कि माथिल्लो रोडमा मात्रै हो आर्मी ब्यारेक त हो, माथिल्लो रोडमा मात्रै।
माथि।
यो त पुरै यहाँ त हाम्रो त ऊ बाटो हो नि त, नारायण थानबाट आउने हो।
ए ए बाटो है, त्यही त म डराइ डराइ आइरहेको थिएँ, यहाँ आर्मीले केही भन्ने कि भनेर होइन।
ए भन्दैन भन्दैन भन्दैन, केही भन्दैन। हामी
अनि कहाँ बस्नुहुन्छ हजुर?
म यो फुलबारी गेटबाट यो माथितिर बस्छु।
ए फुलबारी यतातिर।
अँ, यतापट्टि
ए अनि घर चाहिँ कहाँ हजुरको?
सोलु सोलु होइन, म थुलुङ राई हो।
सोलु हो। ए मगर हजुर? थुरुङ राई हो।
अँ, तपाईँको चाहिँ
ए म मगर हो, मेरो घर चाहिँ बागलुङ हो।
बागलुङ।
हजुर
ए बागलुङ भनेपछि यता पऱ्यो होइन?
हजुर, यता पोखरा थाहा छ नि, पोखरा?
पोखरा चाहिँ पुगेको पोखरा चाहिँ पुगेको छुइनँ।
पोखरा साइडतिर। ल बासँग भेट भएको छ आज होइन जङ्गलमा। बा पनि सोलुको राई हुनु रहेछ, म चाहिँ बागलुङको होइन। उहाँ पनि घुम्न आउनु भएको रहेछ जङ्गलमा। अनि जङ्गलमा भेटेपछि उहाँलाई यसो अब त्यही माथि हजुर यहाँ माथि त्यही दृश्यहरू हेरौँ भनेर होइन।
त्यो एयरपोर्ट हेर्नु आएको म, पोखरा एयरपोर्ट हेर्नु आएको।
हुन्छ बा, झर्ने होला तलतिर।
म तल यसरी निस्किन्छु।
ए हुन्छ, म त यता उता उतिर बस्छु बस पार्कतिर।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? ए
अनि यता घुम्न जाऊँ भनेर यसो आएको।
ए
हिजो अस्ति पानीले खतम पाऱ्यो होइन।
आमामामा, पानी त के भन्नु, यता कता के के बग्गा बगान नि, यहाँबाट मात्रै एयरपोर्ट हेर्नु।
ए ल बा ल, हजुर त घुमिसक्नु होला, नभए जाउँ भयो।
नै म तपाईँलाई यसरी फेर्छु, अब कोठातिर जान्छु।
ए ल हस् हुन्छ, अलि तलबाट यहाँ तलतिरबाट बाटो छ, त्यहाँबाट ठ्याक्क जानुहोस्।
ए ल ल ल, ठिक छ, हस्।
हस् हस् बा हस्। संजोग बस गाइज, यहाँनिर ठ्याक्कै एकजना दाइ भेटिनु भयो बा होइन। अनि उहाँ पनि घुम्न आउनु भएको रहेछ, घुमेको अरे, अलि माथितिर जानुभएको अरे। अनि म पनि घुम्न आएको ठ्याक्कै उहाँलाई भेटेँ, जस खुसी लाग्यो। एक्लै थिएँ जङ्गलमा, डर डर पनि लाग्यो, केही छैन, खुसी लाग्यो, एकजना भेटियो। यस्तै यस्तै जङ्गलमा को को भेटिनुहुन्छ, के के गर्दै हुनुहुन्छ, म सबै देखाउँछु है। एकदमै डर लाग्दो जङ्गल छ यहाँ। अब म एकदमै विशेष रूप देखाउँछु हजुरहरूलाई एकैछिन पछाडि। समय आइसकेको छ। ए दामी, यसरी यसरी आइयो, घुम्दैछु डुङ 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 पारेर। सरी, यो चाहिँ यतातिर चाहिँ ऊ होला है, के भन्छ त्यो पारीतिर देखिने चाहिँ ए झन् माथितिर अलिक सम्भव छ कि भनेर आएको त हुने रहेछ होइन। यो देखेको चाहिँ यो के भन्छन्, यो के पासीकोट एरिया हो कि जस्तो लाग्छ मलाई है। पासीकोट एरिया होइन, ए नारायणथान एरिया हो यो होइन। सबै यो नारायणथान एरिया देखिहाल्नुभयो, जङ्गलको बिचबाट नारायणथान एरिया पुरा यो माथिसम्म यो नारायणथान एरिया। सम्भव भयो भने म पछि उ त्यो ढुँडीमा पनि जानेछु, हजुरहरूले माया गरिदिनु भयो भने उ त्यो डाँडामा पनि, त्यो डाँडामा पनि जानेछु म। हजुरहरूले माया गरिदिनु भयो भने, हजुरहरूको साथ सपोर्ट पाएँ भने पक्कै जानेछु। जङ्गल घुम्नलाई सजिलो छैन साथीहरू होइन, एकदमै डर लाग्छ, डर लाग्ने चिजहरू हुन्छ, जङ्गली जनावरहरूले आक्रमण पनि गर्न सक्छ है। यस्तो ठाउँ छ, यस्तो ठाउँ छ, हुस बाँदर निस्क्यो भने, भालु निस्क्यो भने के हुन्छ होला होइन रबी। त्यसैले एकदमै गाह्रो छ साथीहरू है यहाँ जङ्गल घुम्नलाई, घुमिराख्नलाई। यस्तो छ, घुमियो, यसरी घुम्दैछु म। ल यहाँबाट पनि अलिअलि देखिँदो रहेछ। ल देखिहाल्नुभयो गाइज होइन, कति सुन्दर छ हाम्रो काठमाडौँ सहर, कति दामी छ। वाह, कस्तो मजाको छ ठाउँ होइन। त्यो पारीको डाँडाहरू यस्तो मजाको देखियो साथीहरू, हेर्नुहोस् त, बाफ्रे, यो हो नि त होइन, भ्यू भनेको यो हो नि त। ल देखिहाल्नुभयो साथीहरू होइन, त्यो साइडतिर त्यो भक्तपुर ललितपुर एरिया हो त्यो होइन। त्यतातिर त्यो ढुँडी डाँडा, पारी ढुँडी डाँडा देखेको चाहिँ हाम्रो उतातिर के भन्छ है त्यो थाहा छैन, उता जाने हो। यहाँनिर चाहिँ दामी भ्यू देखियो, यो नारायणथान एरिया हो यो, मजाले। ठ्याक्कै फाइनल्ली अब रोडमा आइसक्यो जस्तो लाग्छ मलाई होइन।
रोडमा आएर म के के हुन्छ रोडमा पनि देखाउने छु। यो यता त देखिहाल्नु भयो त्यो काठमाडौँ भ्यू होइन। सम्भव भएसम्म म अरू ठाउँ पनि भ्यूहरू देखाउने छु। कति दामी देखिएको छ होइन, दामी छ होइन। यसरी दामी दामी ठाउँमा घुमिराख्छु, हिँड्दैछु। यसरी चाहिँ देखिहाल्नु भयो होइन काठमाडौँ एरिया। म सम्भव रोडमा जस्तो लाग्यो, यहाँ बोर्डहरू पनि देखेको छु मैले होइन। यहाँ बोर्ड हो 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 रोड रहेछ, रोड रहेछ। यो बोर्ड देखेँ मैले। यहाँ पिच रोड रहेछ, दामी पिच रोड रहेछ है यहाँ। ल यस्तो दामी रोड रहेछ। ल यहाँ के लेखेको छ भनेपछि ल हजुरहरू हेर्नु होला, फोहोर मैला निषेध क्षेत्र भनिरहेको छ। यस्तो जङ्गलमा कति दामी व्यवस्थापन गरिरहेछ। र फोहोरको साथमा यहाँ फोहोर फाल्नलाई यहाँ एउटा डस्टबिन पनि राखेको छ, तार जालीले बनाएको, दामी छ फोहोर फाल्ने। ल यस्तो दामी छ। अर्को बोर्ड पनि छ यहाँनिर, यस्तो दामी पल्ती सल्ती मजाले, यो दामी दामी रहेछ। ए दामी पाराको रहेछ यहाँनिर। यहाँनिर यस्तो नोटिसहरू टाँगिरहेछ, बोर्डहरू छ, देखिहाल्नुभयो होइन बोर्डहरू। अब ठ्याक्कै रोडमा आएको छु। यो रोड चाहिँ मलाई कहाँ जान्छ मलाई थाहा भएन है। यो रोड माथि साइड आर्मी ब्यारेक छ अरे, त्यो आर्मी ब्यारेकमा जाने होला यो रोड होइन। रोडमा रोड दामी पिच बनाएर रहेछ है, यस्तो मजाको रोड बनाएर रहेछ। जङ्गल घुम्न हजुर पनि आउनु होला गाइज है। काठमाडौँ घुम्नेहरूले अलिकति दुःख कष्ट गर्नुहोस् होइन, दामी देखिन्छ क्या। दुःख कष्ट नगरेर केही पनि हुँदैन होइन। दुःख कष्ट गर्नसम्म चाहिँ हुन्छ। अब घरमै बसेर सबै चिज देख्छु भन्ने त्यो मूर्खता हो तपाईँहरूको होइन। यस्तो छ माइकटको बाटोमा धुलो उडाउँदै होइन गाइज। यो छ। म अलि अब यतातिर जान्छु, म यो नारायणथान एरियातिर देखाउन जान्छु है। यो साइडमा नारायणथान एरियामा के के छ उहाँसम्म जान्छु। अनि त्यसपछि अलिकति माथि जान्छु म नि। यसरी दामी दामी यार ठाउँ त दामी बनाएर रहेछ है। ल अब जति गयो उता उति उता छ यो बाटो, कहाँ जाने हो? यो नारायणथान जाने बाटो होला है। यो बाटोमा म गइनँ, म चाहिँ बाइकहरू हिँडिरहेको छन् यहाँ। यसरी हेरिन्छ हाम्रो परदेशलाई। यहाँनिर के रहेछ यार, यो आर्मी ब्यारेक हो जस्तो मलाई। यहाँनिर आर्मी ब्यारेक छ जस्तो लाग्छ साथीहरू है। म त्यहाँ गइनँ अहिले, म भिडियो बनाउनु छु। अहिले फेरि भिडियो किन बनाएको भन्ला होइन। आर्मी ब्यारेक रहेछ त्यहाँनिर। हिँड्दा हिँड्दा मेरो जुत्ता फुस्क्यो यार, ल टर्च फुस्क्यो। म कसरी बाँध्ने हो टर्च बाँध्न पऱ्यो साथीहरू। यस्तो टर्च दुइटै फुस्केछ यार, दुइटै टर्च फुस्केछ। म कसरी बाँध्ने त यार। गाइज ल म चाहिँ ठ्याक्कै यहाँनिर आएको छु जङ्गलमा होइन। जङ्गलमा यसरी सुकेको काठहरू पनि भरेर आएछ।
यहाँनिर म खास विशेष एउटा चिज देखाउनलाई आएको हो होइन, सम्भव नहोला जस्तो छ, तर भेटियो जस्तो। यहाँनिर फोहोर फाल रहेछ, यसरी यार फाल्दा रहेछ। पारितिर रोड हो, रोडमा यसरी च्याउ रहेछ, सल्लाहमा भएको च्याउ यो कुहिसकेको छ है, काम छैन। यसरी जङ्गल जङ्गल, ओहो ओहो, यसमा म चढ्न सक्छु कि सक्दिनँ है। यसमा चढ्न सक्यो भने म यसलाई भ्यू टावर बनाउँछु, भ्यू टावर बनाउँछु यसलाई म चढ्न सक्यो भने। यस्तो छ गाइज है। ल गाइज, म यो रुखमा चढ्छु होइन। यो रुखमा चढिसकेपछि औ माथि टुप्पामा गएर म के देखाउँछु तपाईँहरूलाई, देखिराख्नु होला है। म चढ्ने प्रयास गर्छु, अब चढ्दैछु है, म यसरी चढ्छु। चढ्नलाई भिडियो बनाउनेहरू कोही छैन है। यसरी चढ्छु म, यसरी यो रुखमा चढ्छु म। यो रुखमा चढेर तपाईँलाई माथि के के हुन्छ माथिबाट सबै देखाउँछु है त, है त गाइज। हजुर गाइज, पक्कै पनि एक घन्टाको प्रयास पछाडि म धरहरा चढ्न सफल भएको छु होइन। अब यो काठमाडौँ भ्याली हजुरहरूलाई म विशेष यही देखाउनको लागि म यो उकालो अनि जङ्गल अनि डाँडा काँडा अप्ठ्यारो कष्ट गरेर यहाँ आइपुगेको थिएँ। हजुरलाई पक्कै पनि यो काठमाडौँ भ्याली पुरै देखाउनको लागि म यहाँ आइपुगेको हो। अब देख्नुहोस् गाइज, म किन आएको रहेछ त, हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् मित्रहरू, दामी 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 आहा काठमाडौँ भ्याली यति मजाले देखिँदो रहेछ कि यहाँ। धरहरा के चढिन्थ्यो होइन, धरहरा आफैमा सुन्दरता छ होइन, तर पनि म प्राकृतिक धरहरा चढेर यहाँ यो काठमाडौँ भ्याली देखाउँदैछु। यो पुरै काठमाडौँ भ्याली हो होइन, जति पनि देखाइरहेको छु यो सबै काठमाडौँ भ्याली। म यति दुःख कष्ट गरेर मेरो श्रोताहरूलाई, मेरो गाइजहरूलाई, मेरो दर्शकहरूलाई देखाउँ भनेर म चढिरहेको छु। म तपाईँहरूलाई अझ म यहाँ एयरपोर्ट देख्नुभयो, एयरपोर्ट पनि देखिरहेछ है। एयरपोर्ट, यो एयरपोर्ट भइहाल्यो होइन। हावाले मजाले हल्लिरहेछ कि, डर डर लागिरहेछ। एयरपोर्ट हो यो होइन, एयरपोर्ट देखिहाल्नुभयो, जहाजहरूको लहिरो। ल हेर्नुहोस्, म कहाँ आएर कस्तो ठाउँमा आएर म काठमाडौँ भ्याली देखाउँदैछु गाइज है। अनि यस्तो गरेर मैले दुःख कष्ट गरेर भिडियो बनाउँछु। तपाईँहरूले मलाई माया गरिदिनु भएन भने, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएन भने है, यो भिडियोलाई सेयर गरिदिनु भएन भने म भिडियो बनाएको व्यर्थै हुनेछ है। ल नेचुरल पाराले यो काठमाडौँ ओरिजिनल काठमाडौँ हेर्नुहोस् त। ल यो तलतिर देखिने चाहिँ म यहाँबाट आएको थिएँ, यो चाहिँ चन्देश्वरी हो होइन, म आएको त्यो बाटो हो, यही बाटो हुँदै म आएको थिएँ, यो बाटो हुँदै आएको थिएँ म यसरी। ऊ यो ठुलो देखिने चाहिँ ग्यारेन्टी हस्पिटल हो है, ग्यारेन्टी हस्पिटल। यो परको चाहिँ त्यो देखिने चाहिँ माछा पोखरी हो, त्यो पारीको त्यो जङ्गल चाहिँ यो चाहिँ स्वयम्भू, त्यो चाहिँ थानकोट एरिया, हाम्रो नागढुङ्गा एरिया, चन्द्रगिरी डाँडा ऊ त्यो हो। म चन्द्रगिरी डाँडामा नि जान्छु एक दिन, त्यहाँ पनि म गएर चन्द्रगिरीको दृश्यहरू देखाउँछु गाइज है। अनि चन्द्रगिरी पनि हेर्नुहुनेछ पक्कै पनि। यतातिर चाहिँ यो सबै गाउँ एरिया हो, यो पारीतिरको उयो पारी यो ककनी जाने एरिया होइन, के भन्छ यो ककनी, अनि त्यस पछाडि उता त्रिशुली जाने बाटो त्यो भइहाल्यो होइन। अनि यहाँ पारीतिर चाहिँ यो चाहिँ हो है, यो काभ्रेस्थली, चिसापानी है, टिनपिप्ले के के सुटिङ हुन्छ नि त त्यो हो है। यहाँनिर यता चाहिँ यो यता पछाडि यो धुरी पछाडि चाहिँ नुवाकोट हो। यो एरिया यसरी जङ्गल छ। यो जङ्गल यो एरिया पछि मेरो पछाडि चाहिँ पुरै जङ्गल हो है, मेरो पछाडि पुरै जङ्गल छ। यो जङ्गल ऊ माथि ढुँडीमा जाने सोच थियो तर सकिएन। त्यहाँनिर आर्मी ब्यारेक छ अरे है, त्यहाँ आर्मी ब्यारेकमा चाहिँ जान नसकिने भयो। यसरी ल हेर्नुहोस् गाइज, यसरी हेर्ने हो होइन, भ्याली भनेको यसरी हेर्ने हो, भिडियो भनेको यसरी बनाइन्छ हामीले। यसरी दामी तरिकाले भिडियो बनाइयो। यो पुरै जङ्गल हो, म जङ्गलको बिचमा म यस्तै यस्तै जङ्गलमा छु, यस्तै जङ्गलमा चरिरहेको छु। म यस्तै धरहरामा चरिरहेको छु। यो छ नि यो धेरै अग्लो, म यस्तै सल्लाहमा चरिरहेको छु। यही सल्लाहमा सल्लाह भलक है यो। यो चाहिँ यो मुनि चाहिँ पुरै जमिन छ गाइज। ल हेर्नुहोस् काठमाडौँ भ्याली कस्तो लाग्यो गाइज? काठमाडौँ भ्याली हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। भिडियो क्लियर त नआउन सक्छ होइन, किनभने म त्यस्तो क्वालिटी खालको क्यामेरा लिएर हिँडेको छैन, जस्ट घुम्न आएको थिएँ त्यही भएर मैले बनाएको हो होइन। जे होस् अब काठमाडौँ भ्याली हजुरहरूलाई देखाइहालेँ मैले, दामी छ होइन। म जङ्गल घुम्नेको नतिजा जङ्गल पनि देखाउँ, काठमाडौँ भ्याली पनि देखाउँ भन्ने नतिजाले धारणाले म यसरी आएको थिएँ। ल झ्याम्म काठमाडौँ भ्याली पनि देखाइयो होइन। यसरी अब म कहाँ चरेर छु भनेर हजुरलाई पनि देखाउँछु। ल यसरी यस्तोमा चरिरहेको छु म, होट ल यहाँ चरिरहेको छु म यसरी यसरी सल्लाहको रुखमा चरेर। के टुप्पैमा यो लास्ट होला, यहाँदेखि माथि छैन है सल्लाह, समथिङ यो समथिङ यो धरहरा भन्न खालको होला होइन। यो यहाँ फलिरहेको रहेछ होइन, सल्लाह यसरी फलिरहेको रहेछ, सल्लाह घेरा देख्नुभयो। सेम्फा यहाँ पनि फलिरहेको छ सेम्फा, यस्तो अर्ग्यानिक चिज फलिरहेको छ यार, दामी छ होइन। ल यसरी चरिरहेको थिएँ म, यसरी चरिरहेको थिएँ, देखिहाल्नुभयो। अब म यसरी यसरी झरिरहेको थिएँ, यसरी यो हो तलबाट यसरी आएको म, यसरी आएको थिएँ। देख्नुभयो कता कता भुइँ त देखिन्न थियो, मेरो ज्याकेट त्यहाँ छ है। ल मेरो भ्लगलाई सबैले मन पराइदिनु होला, सबैले सेयर गरिदिनु होला, सबै समक्ष पुऱ्याइदिनु होला यो होइन। अब म मेरो नेचुरल धरहराबाट झर्न गइरहेको छु होइन। यो भिडियो हजुरलाई कस्तो लाग्छ, यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई जस्ताको तस्तै सल्लाह सुझाव है, अनि कमेन्ट गर्न नभुल्नु होला। अनि मन परेमा लाइक गर्नु होला, मन नपरेमा डिसलाइक गर्नु होला, मन परेमा मिठो कमेन्ट गर्नु होला, मन नपरेमा राम्रो कमेन्ट गर्नु होला, छोटो मिठो कमेन्ट गर्नु होला। अनि यस्तै यस्तै भ्लगहरू तपाईँहरूलाई चाहिन्छ भने, यस्तै यस्तै भिडियोहरू चाहिन्छ भने म फेरि पनि लिएर आउँछु होइन। भन्दै अब म यो नेचुरल धरहरा झर्छु होइन, म एक्लै छु, अब अर्को खिच्ने मान्छे छैन, म कसरी झर्छु भनेर होइन। अर्को मान्छे भएपछि खिच्नुहुन्थ्यो, म एक्लै आएको छु। अब मैले एकचोटि सम्भव खिच्न मिल्दैन, फेरि तल क्यामेरा राखेर म यसरी खिच्न मिल्दैन होइन, किनकि मलाई उकालो ओह्रालो गाह्रो हुन्छ। त्यसैले अहिलेको यो काठमाडौँ भ्यालीबाट म झर्छु है। त्यो काठमाडौँ भ्याली त देखिहाल्नुभयो तपाईँहरूले होइन, कसरी देखाएँ, कहाँ हो के हो, काठमाडौँ भ्याली कता हो के हो भनेर सबै देखाइहालेँ तपाईँहरूलाई होइन। दामी पाराले ल यसरी गाह्रो भइरहेछ मलाई, म जान्छु अब है।